हेलो हजुर सबजनालाई नमस्ते। आज पनि मैले एउटा बिल्कुलै नयाँ प्रकृतिको फरक भिडियो लिएर उपस्थित भएको छु। आज चाहिँ म हजुरहरूलाई घोडासँग सम्बन्धित भिडियो लिएर आइपुगेको छु। आर्मी युनिभर्स नेपाल युट्युब च्यानलको साथमा उपस्थित भइसकेको छु। म हजुरहरूको साथी याङ्की रोमियो। अहिले चाहिँ म हजुरहरूलाई यो घोडाको बारेमा केही जानकारी गराउन गइरहेको छु, जुन कुरा धेरै मानिसलाई थाहा नहुन सक्छ। आजको यो भिडियोमा विशेष गरेर मैले बायु पंखि भनेर किन चाहिँ घोडालाई भनिन्थ्यो भन्ने बारेमा बताउन गइरहेको छु र यो बायु पंखि घोडा किन मर्त्यलोकमा छ अर्थात् पृथ्वी लोकमा छ भन्ने बारेमा पनि म हजुरहरूलाई यो भिडियो मार्फत जानकारी गराउन चाहन्छु। बायु पंखि घोडा किन भनिन्थ्यो भन्ने बारेमा चाहिँ विभिन्न धार्मिक कहानी भए तापनि बायु पंखि घोडा हो कि होइन भन्ने बारेमा प्रुफ देखाउनको लागि चाहिँ म हजुरहरूलाई यो घोडाको अगाडि उपस्थित भएर बताउँदैछु। यो घोडाको दाहिने साइडमा सानो सेतो टिका देख्नुभएको छ, त्यो चाहिँ जन्मजातै यसको होइन प्रत्येक घोडाको यो खुट्टामा चाहिँ यस्तो दाग हुन्छ, निशान हुन्छ। र अब म हजुरलाई यो अगाडिको साइडको पनि सेतो लेफ्ट खुट्टामा देखाउँदैछु, त्यो टिका छ, टिका होइन कि चोट लागे जस्तो त्यो दागै हो, निशानै हो। अब म हजुरलाई अर्को खुट्टातिर अगाडिको राइट खुट्टामा पनि देखाउँदैछु, देखिसक्नुभयो होला, त्यहाँ पनि राइट खुट्टामा पनि दाग छ र यो पछाडिको खुट्टामा पनि दाग छ। हेर्नुहोस् है, दुई साइडमै दाग छ, लेफ्ट साइडमा पनि दाग छ, त्यो राइट साइडमा पनि दाग छ। त्यसैले यो घोडालाई बायुपङ्खी भनिन्थ्यो हो कि होइन भन्ने कुरा चाहिँ मैले हजुरहरूलाई देखाइसकेको छु। हजुरहरूलाई थाहा छैन भने चेक गर्नु मन छ भने प्रत्येक घोडामा गएर चेक गर्नुहोस्, चारवटा खुट्टामा चाहिँ यस्तो निशानहरू रहेको हुन्छ। विभिन्न धार्मिक ग्रन्थहरूमा घोडाले चाहिँ सूर्य भगवानलाई दौडाइरहेको देख्न सक्छौँ, अर्थात् भगवान सूर्य रथमा घोडाको साथमा दौडिरहेको देख्न सक्छौँ। त्यसै गरी विभिन्न देवीदेवताहरूलाई घोडाले चाहिँ रथमा दौडाइरहेको देखिन्छ। सत्ययुगमा घोडाको चारैवटा खुट्टामा चाहिँ पखेटा हुने गर्दथ्यो र पखेटाको मद्दतले चाहिँ आफूले भनेको ठाउँमा घोडा उड्ने गर्दथ्यो। त्यसैले यो घोडालाई चाहिँ बायुपङ्खी घोडा भनिन्थ्यो। सत्ययुगमा दानवहरूले देवताहरूलाई धेरै दुःख कष्ट दिइसकेपछि अन्त्यमा दानवहरूलाई हराउनको लागि देवता र दानवहरूको सङ्ग्राम हुन्छ र उक्त सङ्ग्राममा देवताहरूलाई बायुपङ्खी घोडाले सहयोग गर्ने गरेको थियो। बायुपङ्खी घोडाले देवतालाई मात्र सहयोग गर्ने गरेको देखेपछि डाहाले छटपटिएर दानवहरूले चाहिँ सङ्कटको बेलामा देवताहरूलाई मात्र साथ दिएको भनेर घोडाहरूको चारैवटा पखेटा चाहिँ हराउन् भनेर श्राप दिइसकेपछि घोडाहरूको पखेटा त्यही समयदेखि दानवहरूको श्रापले चाहिँ हराएको थियो भन्ने विभिन्न धार्मिक ग्रन्थहरूमा उल्लेख गरेको पाइन्छ। हजुरलाई यो भिडियो कस्तो लाग्यो र हजुरहरूले बायुपङ्खी घोडासँग सम्बन्धित अन्य केही जानकारीहरू भेट्नुभएको छ, थाहा पाउनु भएको छ भने कमेन्ट गरेर मलाई बताइदिनु होला। र यो मैले हजुरहरूलाई राखेको यो भिडियो र किंवदन्ती सत्य छ भन्ने छैन, यो विभिन्न लेखहरूमा मैले भेटेअनुसार हजुरहरूलाई चाहिँ यो भिडियो मार्फत जानकारी गराएको हो। तसर्थ हजुरहरूलाई यो भिडियो मन पर्यो भने भिडियोलाई धेरैभन्दा धेरै लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र पहिलोपटक यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजलाई हजुरहरूबाट बिदा हुन चाहन्छु। बायुपङ्खी घोडासँग सम्बन्धित किंवदन्ती हजुरहरूलाई कस्तो लाग्यो? बायुपङ्खी घोडासँग सम्बन्धित विभिन्न कहानीहरू सुन्दै आइरहेको भए तापनि विभिन्न कहानीमध्येको एक यो पनि कहानी हो।